होइन? भनेपछि अब जहाँबाट पिल्लर गाडे खान्, 80 सालमा जहाँबाट पिल्लर गाडे खान्, त्यहाँदेखि त उनीहरूले खनेर सेर्बलै हालुन्, हामी भन्दा नि अर्को बनाउन्, तर खोला घरतिर नपसोस् भन्ने हाम्रो धारणा हो।
अब नजिकै बर्खा लाग्दैछ होइन, अब बर्खा लागिसक्यो होइन, अब कति बेला पानी आउँछ, कति बेला बाढी आउँछ, कति बेला भेल आउँछ, त्यसको कुनै सम्भावना छैन। यसको सुरक्षाको लागि तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ महानगरलाई?
सुरक्षाका लागि हाम्रो भनाइ के त नि भन्दा हजुरहरूले पिल्लर गाडेदेखि त लिएर सर्लक्क सेरबल हालिदिनुहोस्, हाम्रो घरलाई जतन गरिदिनुहोस्। भोलि 6 मिटर छोड्न पर्यो भने नि बरु यो पानी टङ्की भत्काएर नि म अन्त सारुला।
तपाईँले यो मापदण्डको बाहेक 6 मिटर छोड्न तयार हुनुहुन्छ? अहिले तपाईँको 1 इन्च जग्गा पनि महानगरले लानेवाला छैन, होइन? तर महानगरले सरकारी जग्गा जुन फिर्के खोला सुरुदेखि नै तपाईँ अब हामीभन्दा कयौँ 20, 40, 50 वर्ष अगाडिदेखि नै फिर्के खोलाको आफ्नो बाटो थियो होइन। त्यति बेला चाहिँ अब फिर्के खोला यस्तो होला भनेर कसैले सोचेको पनि थिएन। महानगरले यो धेरै लामो समय पछाडि यसलाई पुरानै धारमा फर्काउने प्रयास गर्दै थियो र अहिले सफल पनि हुँदैछ होइन। अब यो विषयमा चाहिँ तपाईँहरूको धारणा चाहिँ के हो भन्नुहोस् न। तपाईँले अब पहिला चाहिँ तपाईँले जग्गा
भत्काउँदै हिँड्ने हो त थाहा भएन क्या, त्यसले सफल गर्ने हो भने अहिले जुन अँधेरी कुनादेखि त भत्काउँदै आयो नि, वहीँदेखि त समथर गर्दै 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 सेरबल हाल्दै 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 आएका भए 2 वर्ष लास्ट, 3 वर्ष लास्ट, ओहो यति राम्रो भयो भन्नुहुन्थ्यो। आएर भङ्ग्राङ भुङ्ग्रुङ भत्काएको छ, कसैलाई रुवा
होइन। 35 दिन अगाडि त जानकारी त दिएको थियो नि त, अल्टिमेटम जारी गरेको
जानकारी दियो थियो भनेर यो वाल खोलो भित्र हुलेर वाल भत्काउला भनेको थिएनौँ नि हामीले त। यो भनेको खोल वाल भत्काएर हामीले लगाएको वाल भत्काएर खोलोभित्र यो हेर, यो पिल्लर त यता घर बनायो भने यता कोठा बनाएर मैले भाडा खाएँ भने त्यो कोठा भत्काइदिने हो बाबु।
हजुर,
हो कि होइन? नत्र भने खोलाको जतन अरे ठाउँमा त्यसरी आएर भत्काउन मिल्दैन भन्छु क्या मैले जहाँसम्म। भरे खोलो आउँछ अनि यहाँ हामी कहाँ जाने त नि फेरि बासा बस्न, ल भन्नुहोस् त।
त के छ तपाईँले चाहिँ महानगरलाई के भन्नुहुन्छ यसको विषयमा?
यसको विषयमा भन्ने नै मैले त्यहाँ यो त उहाँको चिन्ह अनुसारले सेरबल हालिदिउन्, हामीलाई सेभ गरिदिउन्।
अहिले त त्यो तत्कालै देखिँदैन नि त, किनभने अब भर्खरै त सुरुवाती गर्दैछ, भत्काउन मात्रै सुरु गर्दैछ, अब त्यो बनाउने भने त केही समय लाग्ला।
सुरुवात गर्छ भने पनि त्यसले उहाँ अँधेरी कुना नि म पुगेको छु, अँधेरी कुनादेखि त भत्काउँदै सेरबल हाल्दै भत्काउँदै सेरबल हाल्दै सेभ गर्दै गर्दै आइदिया भए के हुन्थ्यो? कसैको बिचिल्ली हुन्थेन, घरै परे नि फाल्थे फाल्थे नि। दुनियाँ संसारको बिचिल्ली बनाएको होइन र यो।
तर।